आज हामीले गरेर दिएको छौँ। हिजो धेरै मिडियामा, सोसियल मिडियामा हामीले कतिवटा कुराहरू सुन्नुमा आयो है। के सुन्नुमा आयो भन्दाखेरि यहाँ फर्स्ट कुरा चाहिँ हाम्रो यहाँ ब्युटिफिकेसनको जो यहाँ 20 नम्बर वार्डको काउन्सिलर हुनुहुन्थ्यो, सायद अब सायद यो चाहिँ कस्तो भयो भन्दाखेरि हामी कुनै अब एउटा पार्टीमा नभएर हामी नन पोलिटिकल भएर हामी एउटा एसोसिएसन चलाउने मान्छे, तर यहाँ चाहिँ भन्नाभरि कस्तो भयो भन्दाखेरि यो चाहिँ पार्टी एउटा इस्यु चाहिँ के भयो, पार्टी पोलिटिकल एउटा इस्यु त्यस्तो प्रब्लम हुँदै गयो। खासमा एक्चुअलमा भन्ने हो भने हामीले यहाँनिर ब्युटिफिकेसनको काम भन्नुभयो जुन चाहिँ हिजो आएर हामीलाई ब्लेम लाग्यो, तर यहाँनिर हामीले सिधासिधी देख्दाखेरि हामीले जुन चाहिँ यहाँनिर हामी स्पोर्टमै हुन्छौँ है, तर यहाँनिर चाहिँ ब्युटिफिकेसन भन्दा पनि यहाँनिर मैला कचरा अब हामीले नै हो खुद सफा गर्ने, हाम्रो प्रुफहरू पनि छ अहिले यहाँनिर भन्ने नै हो भने यहाँ मातेको मान्छेहरू सुतेर मुतेर हगेर यहाँनिर बसी नसक्नु पब्लिक त सायद मलाई जहाँसम्म लाग्छ पब्लिक यहाँसित बस्नु पनि सक्थेन, यस्तो खालको जग्गा थियो कि सायद त्यति बेलासम्म चाहिँ उहाँहरूले के हेर्नु भएको थियो, हिजो जुन चाहिँ हामीलाई ब्लेम लाउनु भयो है, हामीले एउटा अफिस ठोक्यौँ, हामी भन्छौँ एउटा हामीले गल्ती गरेको थियौँ, हामीले कतै पनि सोधिनँ, हामीले एउटा पर्मिसन हामीले एउटा सोचेको थियौँ, हामीले पनि एउटा यसलाई एकपट्टि हामीले अफिस ठोकेर यसलाई अझै पनि राम्रो ब्युटिफिकेसन दिने, अझै राम्रो काम गर्ने भनेर यसलाई हामीले कतिवटा अझै पनि एक साइडमा चाहिँ हामीले पब्लिकलाई बस्नुको लागि हामीले यसलाई अझै मर्मत गरेर राम्रो बनाउने एउटा हामीले सोचेको थियौँ। तर हिजो हाम्रोमाथि जो ब्लेम लागेको छ, आज हामीले जस्तो कन्डिसन अब पहिलाको जस्तो छ, हामीले अझै पनि अब जे छ पहिलाको कन्डिसन त्यसलाई हामी जस्तोको त्यस्तो बनाएर राख्नेछौँ। अन्त हामीले अहिले जति ठोकेको सामान हामीले लगिसकेको छौँ, यसलाई चाहिँ हामीले क्लियरै गरिदिएको छौँ। अन्त हाम्रो भन्ने चाहिँ एउटा नै यति नै हो, अब हामीले जो अहिलेसम्म गर्दैछौँ है, हामीले अब यहाँसित हामीले मात्रै नभएर सबै पब्लिकले पनि देखेको थियो यो डाली स्ट्यान्डमा यहाँनिर चाहिँ ब्युटिफिकेसन, यहाँनिर पब्लिक बस्नुको लागि चाहिँ कस्तो अवस्थामा थियो पहिला, र हामीले अहिले 2 दिनभित्रमा हामीले पनि कतिवटा कन्डिसन हामीले साफ सफाइ गरेर हामीले नै खुद हाम्रै फन्डबाट नभएर हामी पर्सनल हाम्रो ड्राइभर दाजुभाइको फन्डबाट उठाएर 200, 300, 500 गरेर हामीले दुःख सुख गरेर ठोकेका छौँ। तर हामीलाई यहाँनिर अलिकति धेरै अब यहाँ त कुरा त के भयो, पार्टीबाजीमा गयो सिधै भन्ने हो भने हामी नन पोलिटिकल मान्छे, हामी कुनै पार्टीसँग सम्बन्धित छैनौँ है। अन्त यहाँ चाहिँ पार्टी यो पार्टी त्यो पार्टी अब धेरै सुन्नुमा आयो होइन, देख्यौँ पनि मिडिया मार्फत है। तर हामी चाहिँ यति नै भन्छु है, Darjeeling George Bazar pickup van driver welfare association चाहिँ हामी नन पोलिटिकल हो, हामी नन पोलिटिकल भएर काम गर्दैछौँ। तर तपाईँहरूले पनि एउटा मिडिया मार्फत म तपाईँलाई पनि रिक्वेस्ट गर्छु है, तपाईँहरू यो पोलिटिकल इस्यु नगरिदिनुहोस् है। अन्त हाम्रो रिक्वेस्ट चाहिँ यति नै छ, भोलिको दिनमा यो पार्टी पोलिटिक्स कतैबाट पनि होइन, किन भन्दाखेरि यहाँनिर धेरै ब्लेमहरू आएको छ, हाम्रो माथि पनि प्रति आरोपहरू आएको छ, तर पार्टीले यो गर्यो त्यो गर्यो, पार्टीमा यो भयो, त्यो कुनै पनि होइन, तपाईँले अन्यथा नसोच्नुहोस्। किन भन्दाखेरि हामी नन पोलिटिकलै हो, हामी सिन्डिकेट संस्था चलाउने मान्छे, हामी सधैँभर नन पोलिटिकल बस्नेछौँ। प्लस अर्को कुरा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि यो ब्युटिफिकेसनको चाहिँ कस्तो भएको छ भन्दाखेरि हामीले आज ल्याएर हामी जस्तोको जस्तो ठोकिदिन्छौँ है, हामी यो उयो गर्छौँ, तर पनि हाम्रो दायित्व रहन्छ दार्जिलिङलाई हामी माया गर्नुपर्छ। अझै पनि हामी सपोर्ट गर्छौँ कि यहाँ यसलाई हामी कति के कस्तो कमजोरी छ, अन्त हामी यसलाई पनि अझै पनि हाम्रो तर्फबाट पनि जति जे हुन्छ हामी सपोर्ट गर्नेछौँ। अन्त भोलिको दिनमा हिजो जुन चाहिँ आवाज उठाउनु भयो उहाँहरू पनि आएर टाइममा भिजिट गरिदिनु पर्नेछ, किन भन्दाखेरि यहाँनिर धेरै गन्दगी भएर पब्लिकहरू अब बस्नु असुविस्ता हुँदैछ, त्यति बेला पनि आएर उहाँहरूले पनि भिजिट गरिदियोस्। हस् त, धन्यवाद। म फेसबुकमा।
अनि तपाईँहरूले फेरि अब नगरपालिका चेयरम्यानको पनि हिजो स्पष्ट अडान थियो, यो हामीलाई कुनै जानकारी थिएन, जानकारी बिना उहाँहरूले यसरी ठोकेछ भन्ने उहाँ अनभिज्ञ भएको कुराहरू प्रष्ट उहाँले राखिसक्नु भएको थियो। तपाईँहरूले अब लागेन तपाईँहरूले यो नगरपालिकाको क्षेत्र, नगरपालिकालाई हामीले यसलाई पर्मिसन लिनुपर्छ, नगरपालिकाको पनि हामीले जानकारी लिनुपर्छ भन्ने तपाईँहरूले नगरपालिकालाई चाहिँ जनाउनु भएको थियो कि थिएन?
यसमा म नगरपालिकालाई एउटा क्षमा प्रार्थी गर्छु है, किन भन्दाखेरि हामीले पनि एउटा हाम्रो पनि अब हेर्नुहोस्, हामीले पनि अलिकति भुल गरेको छौँ, हामीले गल्ती, त्यसको लागि म क्षमा प्रार्थी। अब किनकि मिन्स नगरपालिकालाई हामी हाम्रो होल टिमबाट नै एउटा हामी क्षमा प्रार्थी छु है, किन भन्दाखेरि हामीले एउटा गल्ती गऱ्यौँ, तर हामीले गल्ती गऱ्यौँ भने पनि हामी जस्तोको छ हामी त्यो पनि बनाइदिन्छौँ, हामीले यो पनि वचन दिएर हामीले क्लियर पनि गरिदिएको छौँ। तर हामीले त्यो चाहिँ अब हामीलाई पनि त्यो भएन कि हाम्रो पनि माइन्डमा चाहिँ त्यो बुझेनौँ कि हामीले चाहिँ के भयो, यहाँनिर धेरै नै गन्दगी थियो, मैला थियो, हामीले ठुलो अकुपाई पनि गरेको होइन। हेर्नु अब तपाईँहरूले पनि देखाउनु सक्नुहोस्, लास्टमा मजाले कभर गर्नुहोस्। हामीले यो के भन्छ यो मान्छे बस्ने डल्लै नै हामीले कभर गरेर चाहिँ अफिस ठोकेको थिएन, हामीले सानो एउटा जग्गा लिएको थियौँ, किनकि हामीले त्यो सानो जग्गालाई चाहिँ हामीले कभर गरेर यहाँनिर तपाईँले देख्नु भएको छ, कुनै दिन आएर कभर गर्नुहोस्, यहाँ मैला यति बिघ्न फ्याँक्छ, त्यो जग्गालाई चाहिँ हामीले मैला नफ्याँकोस् न, हामी सानो एउटा अफिस ठोकेर चाहिँ हामी गऱ्यो भने चाहिँ हामी यहाँ छौँ भन्यो भने हामी यो जुन चाहिँ बस्ने जग्गालाई पनि हामी मेन्टेनेन्स गरेर साफसफाइ राख्न सक्छौँ कि भनेर हामीले एउटा त्यो सोचेर गरेको थियौँ। किन भन्दाखेरि हामीले अब काम गर्दै जाँदाखेरि अब धेरै बाधा यस्तो त हुन्छ, तर पनि हुन त हामीले सिधा सिधी नै एउटा हामीले गल्ती गरेको छौँ अलिकति।
तपाईँहरूले गल्ती गरेको भने एक्सेप्ट चाहिँ गर्नुहुन्छ?
हामीले एक्सेप्ट।
अझै यो जुन चाहिँ पुरानो छत लागेको थियो नि, त्यो पनि तपाईँहरूले के?
हामीले पुरानो छतलाई चाहिँ अब हुनु त अब म्युनिसिपालिटीबाट एनओसी पर्मिसन पायो भने हामीले सोचेको थियौँ अघि हामी नयाँ ट्रस लगाइदिन्छु पनि, तर अहिले फिलहालमा चाहिँ हामीले आजको डेटमा चाहिँ जे छ पुरानोको त्यही कन्डिसनमा चाहिँ हामी जोडिदिनेछौँ।
ए, यो आजै हालिदिनुहुन्छ तपाईँहरूले?
आज बेलुका 7 बजीभित्रमा चाहिँ हामीले यो जस्तो छ त्यो कन्डिसनमा चाहिँ हामीले गरिदिनेछौँ।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम महेन्द्र तामाङ।
तपाईँ के हुनुहुन्छ सङ्गठन?
म जज बजार ब्रान्च, जज बजार सिन्डिकेटको म प्रेसिडेन्ट। यहाँ हाम्रो सेक्रेटरी नुरुल हुसेनज्यू, अन्त अरू मेम्बर हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ।
के भन्नु चाहनुहुन्छ तपाईँ?
अब विशेष के अरे नमस्कार सम्पूर्णमा है। विशेष हाम्रो मोटिभेसन चाहिँ खासमा के थियो भन्दाखेरि अहिले हामीले बाँड्दाखेरि चाहिँ ठुलो हाम्रो काम पुरा भएको पनि थिएन। त्यसको भोलिपल्टदेखि नै हामीलाई एलिगेसन लागिहाल्यो। नत्र भने यहाँको अवस्था चाहिँ अब भाइले अघि भनिहाल्नु भयो, यहाँ मच्चु सुतेर यो चाहिँ अलिकति देखाइदिनुहुन्छ तपाईँले यतानिर क्यामेरा, योहरू ड्याम नै यहाँ माथि माथिसम्म चाहिँ तपाईँको मैला थियो। झन्डै हामीले 6देखिको 7 पिकअप त मैला फ्याँक्यौँ। प्रश्न अब हामीलाई चाहिँ यति मात्रै हो गर्नु कि हामीले गर्दैथ्यौँ र हाम्रो मोटिभ के थियो भन्दा यसलाई अझै सफा गरेर यो त्यो चेयरलाई पनि हामी उता पनि अलिक सारेर यसलाई सफा बनाएर फुलहरू लगाएर मान्छेलाई एकपल्ट बसेर सेल्फीहरू पनि खिच्ने खालको बनाउँ भनेर सोच राखेर चाहिँ हामीले जमर्को कसेको थियौँ। तर अब दुर्भाग्यवश हामीले त्यो गर्न सक्यौँ, किनभने हामीलाई आधामै रोकिदियो। त ठिकै छ, हामीसित गल्ती भएको छ र हामी सम्पूर्ण सदस्यहरूले यो गल्तीलाई स्वीकार्छौँ है। अनि यसमा हामी कुनै पार्टीलाई पनि दोष लाउँदैनौँ, नगरपालिकालाई पनि दोष लाउँदैनौँ, किनभने गल्ती हाम्रै छ, हामीले कहीँबाट पनि पर्मिसन चाहिँ लिउन। तर हाम्रो के थियो भन्दा यहाँनिर तपाईँ बिहान आउनुभयो भने यहाँ मैलाको थाक जुन हुन्छ, हामीले एकदमै अबदेखि चाहिँ यहाँ सिसी क्यामेरा पनि लाउने अनि कसैलाई मैला फ्याँक्नु पनि नदिने, यो ठाउँलाई एकदम सफा राख्ने भनेर त हामीले जमर्को कसेर चाहिँ यो कामलाई हामीले सुरु गरेका थियौँ। तर अब दुर्भाग्यवश हामीले यो गर्न सकेनौँ। फेरि पनि हामी जनतासँग पनि क्षमा चाहन्छौँ है। अब जनताले पनि सायद यहाँनिर को कति दिन आएर बस्नु भएर सायद त्यो बस्ने पनि थाहै होला, सायद रुमाल ओछाएर बस्नुहुन्थ्यो होला है। अब फेरि पनि हेरौँ, अब यो पहिलाको ब्युटिफिकेसन त जे जस्तो थियो, यत्रो हामीले सफा काम गर्दा पनि कोही आएन र चाहिँ हामीलाई यो जग्गा चाहिँ लावारिस लाग्यो। किनभने यहाँको कमिसनर त्यो म्याडमहरू पनि हुनुहुँदो रहेछ है, उहाँहरूको पनि भनेर ठिकै हो, हामीले उहाँहरूसँग सल्लाह लिनुपर्ने थियो। तर यहाँ कोही नआएकोले गर्दा हामीले त थाहै छैन यहाँको को कमिसनर को हो, के हो, कता हो। त्यसले गर्दा यो लावारिस ठाउँलाई चाहिँ हामीले ब्युटिफिकेसन गरेर राम्रो बनाएर चाहिँ यो pickup syndicate custody by pickup भनेर पनि लेख्नुवाला पनि थियौँ हामी, तर हाम्रो कामै पुरा हुनु सकेन। र अब हिजोको प्रेस विज्ञप्ति अनुसारमा जुन प्रकारले म्युनिसिपालिटी नगरपालिका हाम्रो दार्जिलिङ नगरपालिकाले पनि दिनुभयो है, अनि उहाँ हाम्रो यहाँको म्याडमहरूले पनि दिनुभयो, अनि त्यो उहाँहरूलाई सम्मान गर्दै हामीले आज यो डिसमेन्टल गरिदिएका छौँ है। अनि यसको जुन अवस्था पुरानो अवस्थाको छप्पर हामीले केही पनि गरेको राखेका छौँ, त्यो ल्याएर त्यही अब त्यो जस्तो छ त्यस्तै हामी जडान गरिदिनेछौँ। नत्र भए त हामी यसलाई यो छप्परलाई पनि नयाँ बनाउनेवाला थियौँ, अलिक छैथाप गरेर यसलाई अझै एकदमै सुन्दर बनाउनेवाला चाहिँ थियौँ हामी। तर अब ठिकै छ, जे भयो ठिकै छ, हामीसँग गल्ती पनि भयो, हामी स्वीकार्दछौँ। र अब त्यसको जुन त्यो ढाँचा थियो पुरानो, त्यही ल्याएर हामी आज बेलुकीसम्ममा चाहिँ लगाइदिनेछौँ। अनि त्यो चेयर पनि हामीले राखेका छौँ, त्यसको पनि जुन कन्डिसनमा छ त्यही कन्डिसनमा ल्याएर चाहिँ हामी यहाँ राखिदिनेछौँ। धन्यवाद।
हुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम नुरुल हुसेन, म दार्जिलिङ जज बजार पिकअप एसोसिएसनको चाहिँ सेक्रेटरी।